रोड अब्जर्भेसनमा चाहिँ निस्केकै हो क्या अहिले चाहिँ। अब चाहिँ निस्केकै हो, अब चाहिँ बटारेकै हो क्या। यसलाई भन्छ झुम्का बजार यार, झुम्का।
बाँच्नुपर्छ, हाँस्नुपर्छ, घुम्नुपर्छ, जिन्दगीमा जे पनि गर्नुपर्छ अरे। यो वर्ड is अलिकति मिलेन, फेरि भन्नु पऱ्यो। बाँच्नुपर्छ, हाँस्नुपर्छ, घुम्नुपर्छ, जिन्दगीको गोरेटोमा जे पनि गर्नुपर्छ अरे, तर खुसी हुनुपर्छ अरे। यो what is up guys, this is Rider Kiran and thank you very much watching my YouTube channel. So जिन्दगीको गोरेटो, जिन्दगीको गोरेटो, जिन्दगीको गोरेटोमा धेरै कुराहरू हुने गर्छ, नसोचेको कुराहरू पनि हुने गर्छ होइन, सोचेको कुराहरू नहुने गर्छ, धेरै चाहिँ नसोचेको कुराहरू हुने गर्छ। सो एनिवे गाइज हुन्छ नि, so it's a brand new day होइन, अलिकति हुन्छ नि कुरा गरौँ। आजको आइतबार अफिस जाने मनै छैन, किन भन्दाखेरि शनिबार त यस्तो रिल्याक्स रमाइलो घुमघाम हुन्छ नि, त्यसको इफेक्ट चाहिँ तपाईँलाई सन्डेसम्म पर्छ क्या। किन भन्दाखेरि हाम्रो बडी त युज टु हुन्छ नि, तपाईँले जे काम गर्यो हाम्रो बडी हुन्छ नि त्यही काम गरिरहनु हुन्छ, जे काम गर्दा तपाईँलाई आनन्द आउँछ त्यही काम हुन्छ नि हाम्रो माइन्ड अथवा तपाईँले हुन्छ नि हाम्रो बडीले त्यही काम गरिरहन खोज्छ क्या। सो राइड गरिरहन खोज्छ, तर गरिरहन भएन। किन भन्दाखेरि शनिबार आजबाट अब 5 दिन 6 दिन तपाईँलाई हुन्छ नेपालमा त तपाईँलाई कहिलेकाहीँ त लाग्छ हुन्छ नि, तपाईँलाई शुक्रबार र शनिबार 2 दिन बिदा भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ होइन। तर के गर्ने, हामी 6 दिन काम गर्छौँ, 6 दिन काम गरेर पनि संसारको सबैभन्दा थोरै तलब थाप्ने मान्छेहरूमा चाहिँ हुन्छ नि हामी नेपालीहरू पर्छौँ। कङ्ग्रेचुलेसन्स टु अस। ताली बजाउनु पर्थ्यो तर एउटा हातले क्यामेरा पक्रिरहेको छु, त्यही कारणले गर्दा ताली बजाउनु चाहिँ मिलेन। सो एनिवे गाइस,
ब्रेक त सही लाग्छ यार, सही लाग्छ। Spot on. सो यो पूर्व पश्चिम हाइवेमा म निस्कँदैछु होइन। यो तराईमा म के भएको यार, धुलो धुवाले गर्दाखेरि पुरै यहाँको चाहिँ हावा चाहिँ एकदमै फोहोर भइरहेछ क्या। सो हामीले देख्न सक्छौँ होइन, भिजिबिलिटी कस्तो क्या, तपाईँलाई हुस्सु लागे जस्तो हो। हुस्सु पनि अलिअलि लागिरहेछ, किन भन्दा मङ्सिरको पनि तपाईँलाई अब 10 हुन लागिसक्यो है। अनि दिउँसो चाहिँ गर्मी नै हुन्छ होइन, अब बेलुका हुँदै गइसकिसके पछाडि चाहिँ जाडो जाडो खालको फिल हुन्छ। तर इटहरी बजारको चाहिँ यो हुन्छ नि हावा चाहिँ एकदमै प्रदूषित छ कि, पक्का नाप्ने हो भने होइन दिल्लीलाई पनि लगभग भेटाउँछ जस्तो लागिरहेछ मलाई। So what is up guys, this is me Rider Kiran होइन। अनि चट्टसँगले चाहिँ आज म अब्जर्भेसनमा निस्किरहेको छु क्या। सो अघि म त्यतिको बिहान घरमा भनिकन होइन चट्टसँगले अफिस आएँ, अनि अफिसमा कामसाम गरिवरी अब अफिसबाट निस्केको। जिन्दगीको गोरेटोमा होइन, जस जिन्दगीको गोरेटोमा जहिले पनि खुसी भइँदैन नि त होइन। There are so many things, धेरै कुराहरू हुन्छ अनि दिक्क लाग्छ क्या। सो दिक्क लाग्यो भने पनि म हुन्छ नि तपाईँलाई एउटा गन्तव्यहीन मोटरसाइकल यात्रामा निस्कन्छु होइन। सो अब कहिलेकाहीँ यसो पनि गर्नुपर्छ होइन। अब साइडबाट अहिले चाहिँ म गइरहेको ठाउँ भनेको चाहिँ तपाईँलाई म कहाँ गइरहेको छु भन्दाखेरि अहिले चाहिँ म यसो झुम्कातिर निस्कनु मन लाग्यो मलाई। विशेष गरेर झुम्कातिर खासै केही काम त छैन मेरो, त्यही पनि यसो बाइक राइड हुन्छ नि तपाईँलाई। अब शान्त ठाउँतिर जाउँ भने अलिकति लामो टाढो छ होइन। अब यो बेलुकाको समयमा रात पर्न लागिसकेको अवस्था छ, त्यसले गर्दाखेरि सो अब झन्डै कानको जाली नै फुटाइदियो यार। अब कस्तो खालको आवाज गरेको कि, ए मेन साइकल त सिधै आइदिइरहेको कि त सातो लग्थ्यो। आज चाहिँ साँच्चै पनि हुन्छ नि कामै नपाएको जत्तिकै हिँडिरहेको छु कि म, खासै काम पनि छैन। अब कहिलेकाहीँ चाहिँ म कहिलेकाहीँ भन्दा पनि प्रायः जस्तो चाहिँ म हुन्छ नि तपाईँलाई अफिस सकिने बित्तिकै सिधै घर जान्छु होइन। एन्ड यहाँ चाहिँ दुईजना चाहिँ फोरेनरहरू हुनुहुन्छ होइन साइकलमा। कहाँ बस्छन् हौ यिनीहरू? ओहो, अघि खाजा खाने ठाउँमा सँगै खाजा खाइरहेको थियो कि दिदी बहिनीकोमा यिनीहरूसँग। रिल्याक्स छ साथीहरूलाई, एकदम धुलो छ बिचराहरू होइन, कसरी हाँक्छ।
मेरो युट्युब भिडियोमा होइन झुम्कातिरको मोटो भ्लग नदेखेको निकै भएछ होइन। एक दुईजना साथीहरूले खै दाइ झुम्कातिर पनि आउन भनेर भन्दै थियो। झुम्कामा गएर भेट्न चाहिँ मैले कसैलाई पाइनँ होइन। भेट्नको अब यस्तो बेलुकातिर अब कहाँ के र होइन, त्यही पनि चट्टसँगले म रोड अब्जर्भेसनमा चाहिँ निस्केकै हो क्या अहिले चाहिँ। अब चाहिँ निस्केकै हो, अब चाहिँ बटारेकै हो क्या। यो तराईको हावा कस्तो प्रदूषित छ यार, आँखै कस्तो पोलिरहेछ क्या मेरो। यो पुरा हुस्सु जस्तो देखिन्छ नि यो धमिलो धमिलो होइन, यो धमिलो धमिलो मात्रै होइन, यहाँ पुरै धुलोहरू छ क्या। अनि आमा कस्तो आँखाभरि उ भएको यार, not good यार। सिधै घर गइदिएको भए त ढुक्कै हुने रहेछ। खुबै यताको यसो रोड अब्जर्भेसनमा निस्किनु पऱ्यो भनेर भनेको, आमा धुलै धुलो भयो यार। भाइजर लगाइदिनु पऱ्यो यार घाप्पै। ओहो म यताबाट जान्छु यार, यता कहिले गएको छैन यार। सो कमसेकम भित्र त अलिकति शान्त छ कि। Welcome to Jhumka. होइन झुम्काको म यता भित्रतिर छिरेको थिइनँ कि, आज छिर्दैछु है राइट। ओहो श्री ज्येष्ठ नागरिक सरोकार समूह, यहाँ पहिले हामी फुटबल खेल्न आउँथ्यौँ। यहाँनिर एकपटक हामी जितेर गएको थियौँ क्यारे होइन। अहिले त क्रिकेट खेल्दै रहेछ। अह रामधुनी नगरपालिकाको भवन यहाँ रहेछ क्या। रामधुनी नगरपालिका त यहाँ रहेछ त। मेरो यहाँ एउटा साथी बस्छ क्या, मेरो सँगैको, हामी प्लस टूको क्लासमेट अनिल लिम्बू भन्ने। अनि उसले एकपल्ट इन्भाइट गरेर हामी यहीँ फुटबल खेल्न आएको थियौँ कि त्यो पछाडिको ग्राउन्डमा। अनि जहाँबाट निस्केको त्यहीँ आइपुग्यो अरे। सबै बजारहरू त बन्द भएको देखिरहेको छ र आज Sunday. Why this, why this, why this? यसलाई भन्छ झुम्का बजार यार, झुम्का। यहाँ यता गयो भने हामी कोशी चतारा पुग्छौँ राइट, उता गयो भने नरा काठमाडौँ जाने बाटो। अनि यसलाई चाहिँ भन्छ तपाईँहरूलाई, यो भनेको चाहिँ तपाईँको झुम्का हो राइट।
अनि अस्ति नै बनाइसक्ने बित्तिकै झुम्काको यो सेल्फी यो पुल छ क्या एउटा होइन, यो पुल अस्ति भर्खर भर्खर बनाएको राम्रो भइरहेको थियो, अहिले त सबै धुलै धुलो भएछ क्या। यो नहरै नहर छ। मलाई आज घुम्न मन लाग्यो यतातिर, अब फर्क्यौँ होइन, यति त हो के छ र। यो पनि लास्टै दह्रो हुन्छ क्या, एप्रिलियाको SR 150। ए न्युट्रलमा रहेछ पुरै, बटार्छु क्या, किन कुद्दैन भन्छु नि। सो अहिले चाहिँ गाइस म इटहरी चोक निस्किनु भन्दा पनि यहाँ तल इटहरीदेखि तलतिर झुम्का छेउमा एउटा लबीपुर चोक भन्ने छ। म लबीपुर चोकबाट यो गाउँ नै गाउँ हुन्छ नि, म फाडी हुन्छु क्या, सही सर्टकट हुन्छ। यहाँबाट म 4 किलोमिटरमै माथि निस्किहाल्छु घर। ओए तर बिच बिचमा कस्तो नदेखिने खालको राखिदिएको छ क्या तपाईँलाई, स्पिड ब्रेकर हम्स छैन, कलर गरेर त हुन्थ्यो, थाहै पाइँदैन है, आइसकेपछि मात्रै थाहा हुन्छ क्या। अबको दुई महिना चाहिँ होइन बेसिकली अति तराईको झुर हुन्छ क्या, तपाईँलाई बिहान बेलुका हुस्सो लागेर केही देखिँदैन होइन, दिउँसो पनि त्यही हो, अति झ्याउ हुन्छ भने आकाश मौसम क्लियर खुल्ला देखिनै पाइँदैन क्या, चिसो भइरहन्छ होइन, मान्छे बिरामी भइन्छ, रुगा खोकीहरूले सताउँछ, सताइरहेको छ मेरो केसमा। ऐ ऊ छिटो सिधै गाई भएकै ठाउँमा आइपुग्यो कि। रात पऱ्यो, रात परेछ, मान्छेहरूले आफ्नो गाईबस्तुहरूलाई पनि चरनबाट घर लाँदैछ। ओइ क्या स्पिडमा गएको यार, यत्रो बाटो साँघुरो बाटो छ। टिपिकल तराई बस्ती हो क्या यो चाहिँ, तराईको पनि गाउँ तराई बस्ती, गाउँ तराई नै भन्नुपर्छ। मान्छे धान काट्दैछन्।